पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सद्गुरुं तं नमामि। परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुवरहरूका चरण कमलमा प्रणाम छ। त्यस्तै माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु। आज यस कार्यक्रमलाई सञ्चालन गर्नुहुने आदरणीय उर्मिलाजी, दीप प्रज्वलन गर्नुहुने कमलाजी लगायतका सबै महानुभावहरूलाई धेरै धेरै साधुवाद छ, स्वागत गर्न चाहन्छु। र आज यस अध्यात्म संस्कारमा अष्टावक्र गीताको स्वाध्यायमा उपस्थित हुनुभएका यहाँ सबै दिव्यजनहरूमा म प्रातःकालीन नमन ओम गर्न चाहन्छु। प्रणाम छ सबैमा, यसका साथै स्वागत पनि छ। हामीले अष्टावक्रजी महाराजद्वारा उपदेशित श्री जनकजीलाई जो ज्ञान प्रदान गरिरहनु भएको छ, यस प्रकारको अष्टावक्र गीताको स्वाध्याय गरिरहेका छौँ। यो स्वाध्याय क्रममा पहिलो भागको नवौं श्लोकसम्मको हामीले चर्चा गर्यौं। एको विशुद्ध बोधोहम इति निश्चयवन्निना प्रज्वाल्य अज्ञान गहनम वीतशोकः सुखी भव। हे राजा जनक, जो देश काल र वस्तुको सीमामा बाँधिएको छैन, सीमाभन्दा रहित छ, जो नित्य छ, जो व्यापक छ, जो एक छ, त्यो नै तिम्रो आत्मा हो। त्यसैले हे राजन, तिमी यस प्रकारले एउटा निश्चय गर कि म नै सर्वव्यापक हुँ, म नै सर्वज्ञ हुँ, म सबै प्रकारका भेदले रहित छु र म शुद्ध छु। शुद्धको अर्थ भयो अविद्या आदिका यी दोषहरू, मलहरू ममा छैनन्। अनि यस प्रकार जो निश्चय गर्नेवाला एउटा भाव छ, यो निश्चय मनमा आफ्नो दृढ विश्वास छ, यसको अग्नि प्रज्वलित भएर स्वयमेव अज्ञान रूपी वनलाई भस्म गरिदिनेछ। यो भयो भने फेरि जन्म मरण रूपी शोकबाट रहित भएर परमानन्दलाई प्राप्त गर्नेछौ। वीतशोकः सुखी भव, शोकको नाश हुनेछ अनि सुखी भावलाई तिमी प्राप्त हुनेछ। त जनकजी महाराजले सोध्नुभयो कि हे गुरु, यस प्रकारले यदि निश्चित गर्यौं भने पनि यो जगत हामीले यसो हेर्यौं भने सत्य नै देखिन्छ, यसको निवृत्ति भएको त देखिँदैन, अभाव स्वरूपले कदापि हुँदैन, यस्तो त देखिँदैन यो। अनि जबसम्म यो जगतको अभाव हुँदैन, यो संसारका अनेक गतिविधिको अभाव हुँदैन, तबसम्म शोकले रहित हुनु बडा कठिन छ गुरुदेव। यो संसारको निवृत्ति, यसको अभाव कसरी हुन सक्छ? त यहाँनिर यो अब दशौं श्लोक बोल्नु भएको छ। दशौं श्लोकको आवृत्ति गर्नुहोला। यत्र विश्वमिदं भाति
ओम गुरुदेव नमो नमः। यत्र विश्वमिदं भाति
कल्पितं रज्जु सर्पवत्।
कल्पितं रज्जुसर्पवत्।
यत्र विश्वमिदं भाति कल्पितं रज्जु सर्पवत्।
यत्र विश्वमिदं भाति कल्पितं रज्जुसर्पवत्।
आनन्द परमानन्दः
आनन्द परमानन्दः
सबोधस्त्वं सुखं चर।
सबोधस्त्वं सुखं चर।
आनन्द परमानन्दः सबोधस्त्वं सुखं चर।
आनन्द परमानन्दः सबोधस्त्वं सुखं चर।
यत्र विश्वमिदं भाति कल्पितं रज्जु सर्पवत्। आनन्द परमानन्दः सबोधस्त्वं सुखं चर।
यत्र विश्वमिदं भाति कल्पितं रज्जुसर्पवत्। आनन्द परमानन्दः सबोधस्त्वं सुखं चर।
यत्र विश्वमिदं, यत्र विश्वम इदं भाति कल्पितं रज्जु सर्पवत्। आनन्द परमानन्दः सबोधस्तं सबोधः त्वं सुखं चर। यत्र विश्वम इदं भाति, यत्र भन्नाले जहाँ, अब यहाँनिर अर्थ लगाउनुहोस् जसमा, विश्वम इदं भाति, इदं विश्वम भाति, यो विश्व भाति माने प्रकाशित भएको देखिन्छ। विश्वम इदं भाति, इदम यो विश्व संसार, यो जगत भाति देखिएको हुन्छ, प्रतीत हुन्छ। कसरी? यो कस्तो? कल्पितम विश्वम, यो कल्पित विश्व हो, यो कल्पना गरिएको यो संसार हो, यो प्रतीत हुन्छ। कसरी प्रतीत हुन्छ? यहाँ उदाहरण दिनुभयो रज्जु सर्पवत। रज्जु भनेको डोरीमा, सर्प भनेको सर्प, वत भनेको जस्तो। रज्जु सर्पवत, डोरीमा सर्प जस्तै जसमा यो कल्पित विश्व भाति प्रतीत हुन्छ, देखिन्छ। ठिक छ? जसरी रज्जुमा सर्पका समान जसमा यो कल्पित विश्व सारा संसार भासित हुन्छ, प्रतीत हुन्छ या देखिन्छ, त्यही जसमा देखिन्छ यो संसार जसमा यो देखिन्छ, आनन्द परमानन्द स त्यही आनन्द परमानन्द बोध, बोध माने आनन्द स्वरूप, परमानन्द को बोध, बोधको अर्थ हुन्छ ज्ञान, ज्ञानको स्वरूप भएर तिमी सुखम चर, त्यही आनन्द परमानन्द बोध स्वरूपले भएर त्वम, यहाँ त्वम पनि छ, तिमी हौ, तिमी त आनन्द परमानन्द बोध स्वरूप ज्ञान स्वरूपका तिमी हौ, त्यसैले सुखम चर, सुखपूर्वक विचरण गर, सुखपूर्वक यापन गर। त अष्टावक्रजीले यहाँ के भन्दै हुनुहुन्छ, हे राजा जनक, जो यो ब्रह्म या आत्मामा यो संसार डोरीमा सर्प जस्तै कल्पना गरिएको प्रतीत हुन्छ, कल्पित यानि कि डोरी नै सर्प हो। त्यो आत्मा कस्तो छ? आनन्द स्वरूप छ, जसमा यो संसार भासित हुन्छ। अब रज्जु यानि कि रज्जुवत भनेर भनिएको छ। रज्जु यानि कि जो यो रज्जुमा हामीले डोरीमा अज्ञान गर्यौं। अच्छा, यो अज्ञान भएका बेलामा हेर्नुस्, पूर्ण प्रकाश भयो भने, उज्यालो भएको भए, यानि कि ज्ञान भएको भए हामीले के देख्थ्यौं? डोरीलाई डोरी देख्थ्यौं, होइन? डोरीलाई डोरी हामीले देख्न सकेनौं, जान्न सकेनौं। किन भनेपछि अलिकति अन्धकार थियो या अलिअलि अन्धकार थियो, अलिकति उज्यालो भए पनि अलिकति अन्धकार, मन्द अधिकार, अन्धकारमा डोरी के भयो? सर्प रूपले देखियो, सर्प रूपले हामीलाई लाग्यो। अन्धकारमा डोरी सर्प रूपले प्रतीत भयो, या भनौं डोरीमा सर्प जस्तो हामीलाई लाग्यो। त वास्तवमा न त त्यो डोरी सर्परूप हो, त्यो डोरी पनि सर्परूप होइन, अनि त्यो डोरीमा सर्प पनि छैन। पहिले, यसभन्दा पहिले पनि न त्यो डोरीमा सर्प पहिले थियो, न पछि त्यो डोरीमा सर्प हुनेवाला छ, न वर्तमानमा सर्प छ। तर डोरीमा हामीले अज्ञान गरेर त्यसका साथमा सहायक भए के अन्धकार आदि, अन्धकार आदि सहायक भए, अनि त्यसैले हामीलाई लाग्यो कि यो भ्रम भयो, डोरीमा सर्प नै हो। अब त्यो मिथ्याको सर्प देखेर हामीलाई एक्कासी हामी हिँड्दै गरेको रोकियौँ, मेरो पछाडि सर्प आयो कि भनेर म दकुर्न थाले। अगाडि दकुर्दै गर्दा म कहीँ लड्छु, कहीँ डराएको हुन्छु। तर जब कोही आफ्ना साधन लिएर आएको व्यक्ति हामीलाई भेटियो, जो डोरीलाई जान्नेवाला थियो, त्यसले हामीलाई भन्छ, होइन, सर्प होइन, यो त डोरी हो, किन तिमी डराउँछौ? तब हाम्रा मनमा उठेका भ्रमहरू, बुद्धिमा रहेको भ्रम, मनमा रहेको भय सब दूर हुन्छन्, सब हट्दछन्। अब म भाग्दिन, अब म डराउँदिन। त्यस्तै यो आत्माको स्वरूप को अज्ञानका कारणले यो जीवलाई यो संसार जस्तो देखिन्छ। यसै संसार जस्तो देखिएका कारणले जन्म मरणको भय आदि हामीलाई देखिएका हुन्छन्। अनि जब ब्रह्मलाई जान्नेवाला गुरुले उपदेश गर्दछ, तिमी त यो संसार होइनौ, आफ्नो स्वरूपको अज्ञानका कारणले यो संसार देखिएको छ, तिमी त ब्रह्म हौ र वास्तवमा यो संसार होइन, मिथ्या हो। यो तिनै कालमा यो संसार तिम्रा लागि यो छैन। अब जसरी यहाँ एउटा उदाहरण दिइन्छ, सुतिरहेको बेलामा, निद्रामा गएको बेलामा कुनै व्यक्ति स्वप्न देख्दछ, स्वप्नमा अनेक प्रकारका बाघ भालु आदिको रचना गर्दछ। अनि आफैले स्वप्नमा रचना गर्यो, बाघ आए भालु आए जंगलमा म छु, अनि आफै स्वयं डराउँछ। अनि एक्कासी चिच्याउँदै जब निद्रा हट्दछ, निद्रा हट्न साथ त्यो आफैले कल्पना गरेको बाघ भालु आदिको पनि नाश हुन्छ। त्यस्तै राजन, हे जनक, तेरै अज्ञानका कारणले यो सम्पूर्ण जगत निद्रामा स्वप्नमा अनेक बाघ भालु आए जस्तै यो तिम्रा अज्ञानका कारणले यो सम्पूर्ण जगत तिमीले उत्पन्न गरेका हौ। जब तिमी आफ्ना स्वरूपलाई यथार्थ रूपले जान्नेछौ तब यो जगतको आफै अभाव हुनेछ। यस प्रकारले जब भन्नुभयो, आज राजा जनकले आफ्नो सन्तुष्टि नभएको जस्तो आफूलाई लाग्यो। तब यहाँनिर भन्नुहुन्छ, भगवान यो आत्मज्ञान भएपछि अज्ञानको यदि नाश हुन्छ भने अज्ञानको जो यो कार्य हो, काम हो, यो संसार, यसको पनि नाश हुन्छ भने यो जगतको नाशै हुनुपर्ने। तब त अहिलेसम्म यो संसार नरहनु पर्ने, किनकि धेरै ज्ञानीहरू भए, कसैको ज्ञानले त काम गर्यो होला। अब त्यसको ज्ञानका कारणले यो अज्ञानको जो संसार छ यदि नाश हुन्थ्यो भने त अहिलेसम्म यो जीव र यो सारा सृष्टि पनि हुने थिएन। तर यस्तो त हामीले देखेका छैनौँ। यो संसार त अहिले पनि जस्ताको त्यस्तै छ। फेरि हजुरले भन्नुहुन्छ अज्ञानको नाश भएमा संसारको नाश हुन्छ, यो भनेको के हो? मेरो समझमा त आएन। अष्टावक्रजी भन्नुहुन्छ, हेर राजन, यो एक ठाउँ यस्तै भयो, एकदमै मरुभूमिमा हिँडिरहेको कुनै मानिस तिर्खा लागेर पानीको इच्छा गर्दछ, जल प्राप्त गर्ने इच्छा देख्छ। सूर्यका किरणहरूद्वारा त्यो मरुभूमिमा के देखिन्छ भने सूर्यका किरणहरूद्वारा त्यहाँ टाढा जल नै जल भएको जस्तो देखिन्छ। अब यहाँबाट देखियो ऊ टाढा त्यहाँ जल रहेछ, त्यहाँ नजिक जान्छ, त्यहाँ त जल छैन है। फेरि त्यो जल जस्तो टाढा देखिन्छ, ए अगाडि रहेछ क्या हो, त्यहाँ अगाडि जान्छ, त्यहाँ पनि जल प्राप्त हुँदैन। अब कोही त्यहीँ रहनेवाला मरुस्थलको कोही व्यक्ति भेटियो, त्यसलाई भन्दछ कि मलाई त जल प्राप्त भएन। अब उसले बतायो कि यो जल होइन, यो सूर्यका किरणद्वारा मरुस्थलको त्यो बालुवा आदिका द्वारा त्यसमा चम्केर तिमीलाई भ्रमका कारणले जल देखिएको हो, यो वास्तवमा जल होइन। तिमी यहाँ एउटा सानो वृक्ष छ, यसका मुनि आएर तिमी बस, एकछिन आराम गर। अब फेरि उतैतिर हेर्छ, त्यहाँ रुखका मुनि बसेर त्यो त्यही जहाँ सूर्यको किरण छ, बालुवा त्यहाँ देखिएको छ, त्यो चम्किरहेको छ। रुखको मुनि आएर बसेको बेलामा जब फेरि उतातिर हेर्छ, पहिलेका जस्तै अझ जल जस्तो त्यसलाई देखिन्छ। अब जललाई प्राप्त गर्ने तिर्खा लागेको छ, प्यासा छ, जलको इच्छा छ, अनि अब जल जस्तो देखिए पनि यो चाहिँ जल होइन, यो मरुभूमि हो, यो मेरो भ्रम हो, सूर्यका किरण चम्केका कारणले जल जस्तो भान भएको हो। पहिले जल भनेर दकुरिरहन्थ्यो, अब त्यो त्यतातिर दकुर्दैन, किनकि उसले थाहा पायो यो जल होइन, यो सूर्यका किरण बालुवा आदिमा चम्केर यो जल जस्तो प्रतीति भएको हो, अब त्यो दुखी भएको छैन। त्यस्तै जसले यसलाई जान्यो, जसलाई आत्मज्ञान भयो, जसले यो जान्यो कि यो संसार पनि यस्तै मरुमरीचिका जस्तै यो मिथ्या हो, यो मेरै बुद्धिको भ्रमका कारणले यो देखिएको छ, यो प्रतीत भएको छ, यस प्रकार जसलाई यो ज्ञान भयो त्यो फेरि दुखी हुँदैन। अनि त्यस विषयमा त्यसका प्रति आसक्ति पनि हुँदैन। तर यो जगत त्यसलाई फेरि मिथ्याको रूपले जान्दछ। त्यही मिथ्या रूपी निश्चय गर्यो भने यो जगतको आफै नाश हुन्छ। यो नाश हुनु भन्नुको मतलब यसको स्वरूपले नाश हुने चाहिँ होइन, यो रहिरहन्छ, यो बनेको छ, यो छ, यो छ, अथाह रूपले यो जस्ताको त्यस्तै छ। तर यही भनियो, हे राजा जनक, जसले आफ्नो आत्मालाई यो सच्चिदानन्द रूप हो, सतचित आनन्द स्वरूप हो, यस प्रकारले जसले जान्यो त्यो फेरि जन्म मरण रूपी बन्धलाई प्राप्त हुँदैन। हे जनक, तिमी पनि आफूलाई आनन्द परमानन्द सबोधस्त्वम, आनन्द परमानन्द रूप, बोध स्वरूप, बोध स्वरूप अर्थात ज्ञान स्वरूप तिमी जान त्वम, अनि सुखले विचरण गर। ह भगवान, हे गुरु, अज्ञान भनेका यी कति हुन्, एक हो कि धेरै छन्? तब अष्टावक्रजीले उत्तर दिनुहुन्छ, अज्ञान धेरै हुँदैन, अज्ञान एकै हुन्छ। अच्छा, एक अज्ञान छ, एक अज्ञान एकका द्वारा नष्ट भयो त त्यसको कार्यरूप यो संसारको नाश किन भएन? एकै अज्ञान नष्ट हुन साथ संसार नष्ट हुनुपर्ने। तब यहाँनिर भन्नुहुन्छ, जसरी आकाश एक छ, अलग अलग घडा आदिमा त्यो आकाश अलग अलग रूपले प्रतीत हुन्छ। ठिक छ, बुझियो कुरा। आकाश एक छ, अलग अलग घडाहरूमा त्यो अलग अलग भेदले देखिन्छ। अच्छा, कुनै दिन कुनै घडाको उपाधि नष्ट भयो, त्यो घडा फुट्यो भने त्यो घैँटोभित्र रहेको जो आकाश थियो त्यो बाहिरको आकाशमा मिल्न गयो। यो अज्ञान एकै हो। त्यस्तै यसका कार्य जो तन्मात्रा या तन्मात्राका कार्य, यो अन्तःकरण रूपी भाग यो पनि अनन्त छन्, अनन्त अन्तःकरण छ। जुन अन्तःकरणमा ज्ञान रूपी प्रकाश उदय भयो, त्यो घैँटो एउटा फुटेर त्यसैको भित्र रहेको आकाश महाकाशमा मिलेको जस्तै जुन अन्तःकरणमा ज्ञान रूपी प्रकाशको उदय हुन्छ त्यही अन्तःकरण नाशलाई प्राप्त हुन्छ। त्यही जीव जो अबसम्म बन्धनमा थियो त्यही मुक्त हुन्छ। बाँकी रहेका घैँटामा अलग अलग घैँटाको आकाश अलग अलग जो देखिन्थे त्यस्तै अलग अलग अन्तःकरणमा पनि त्यो यथावत बन्धनमा रहिरहन्छ। ठिक छ, यो कुरा बुझियो? यदि बुझिएन भने एउटा उदाहरण अझ भन्छु। एक ठाउँमा 10 जना मानिस सुतिरहेका छन्, 10 जना मानिस सुतिरहेका छन्, दसैँजना निद्रा देखिरहेका छन्। ठिक छ, यति कुरा बुझियो। 10 जना मानिस छन्, दसैँ सुतिरहेका छन् अनि दसैँजना स्वप्न देखिरहेका छन्। आहा, कसैले कुनै रूपमा स्वप्न देख्छ, कसैले कुनै रूपमा स्वप्न देख्छ। अब ती 10 जना मध्ये एकजनाको निद्रा चाहिँ भङ्ग भएछ। निद्रा भङ्ग भयो, स्वप्न पनि छुट्यो, अनि त्यसले अब स्वप्न देखिरहेको छैन, अब यथार्थ जीवनमा छ। त्यो त मुक्त भयो त्यो स्वप्न रूपी ज्ञानबाट, स्वप्न रूपी क्रियाकलापहरूबाट, त्यो सब समाप्त भयो। तर जो बाँकी 9 जना अझ सुतिरहेका छन्, निद्रामा छन्, स्वप्न देखिरहेका छन्, उनीहरूले त स्वप्न देखि नै रहने भए, किनकि उनको निद्रा अझ टुटेको छैन। यस्तै हे राजन, जो सुतेको छ स्वप्नमा त्यो रत रहन्छ, मस्त रहन्छ, अनि जो जागृत भयो त्यसको स्वप्न हरायो। त्यसैले हे राजन, अब यो अज्ञान रूपी निद्राबाट तिमी माथि उठ, तिमी जाग, जाग्रत, तिमी ज्ञान स्वरूप हौ। जागेर यो अज्ञानमा, यो निद्रामा, यो स्वप्नमा विविध प्रकारको जो संसार मैले देखे त्यो सब छल हो, त्यो वास्तवमा होइन भनेर सुखी भएर ज्ञान रूपले तिमी यो संसारमा विचरण गर। अझ पनि राजा जनकजीका मनमा के आउँछ भने यो सारा संसार यदि डोरीमा सर्पका जस्तै कल्पना गरिएको हो, यो झुटो हो भने फेरि बन्ध भन्नु वा मोक्ष भन्नु जीवलाई कसरी प्राप्त हुन्छ? जब यो सारा झुटो हो भनेपछि यसमा बन्धन कहाँ हुने भयो, मोक्ष कहाँ हुने भयो? यस प्रकारले फेरि प्रश्न गर्नुहुन्छ राजा जनक। हजुरहरू सुनिरहनु भएको छ नि मेरो कुरा? त यो जो बन्ध र मोक्ष पुरुषलाई, जीवलाई कसरी प्राप्त हुन्छ, यसको चर्चा अब हामी अगाडि गरौँ है। त मैले यथाशक्य यसका बारेमा यो डोरी र सर्पको एउटा भ्रमका बारेमा यथाशक्य जे जे कुराहरू उपलब्ध थिए मैले हजुरहरूसम्म पुर्याउने कोसिस गरे। अब 11औं श्लोकलाई पढौँ है त, उच्चारण गर्नुहोला। मुक्ताभिमानी मुक्तो हि, हजुर उच्चारण गर्नुहोला। मुक्ताभिमानी मुक्तो हि
मुक्ताभिमानी मुक्तो हि
बद्धा बद्धाभिमान्यपि
बद्धो बद्धाभिमान्यपि
बद्धो बद्धाभिमान्यपि
बद्धो बद्धाभिमान्यपि
किं वदन्ति असत्येयं,
किं वदन्ति यः सत्येयं
किं वदन्तीह सत्येयं
किं वदन्ति यः सत्येयं
या मतिः सा गतिर्भवेत्,
या मतिः सा गतिर्भवेत्
या मतिः सा गतिर्भवेत्।
या मतिः सा गतिर्भवेत्।
मुक्ताभिमानी मुक्तो हि बद्धाभिमान्यपि किं वदन्ति असत्येयं या मतिः सा गतिर्भवेत्।
मुक्ताभिमानी मुक्तो हि बद्धो बद्धाभिमान्यपि किंवदन्तीह सत्येयं या मतिः सा गतिर्भवेत्।
मुक्ताभिमानी मुक्तो हि मुक्तः हि बद्धो बद्धः बद्धो बद्धः बद्धाभिमान्यपि बद्धाभिमानी अपि बद्धाभिमानी अपि किं वदन्तीह किं वदन्ति इह सत्येयं सत्या इयं या मतिः सा गतिः भवेत्। अब यहाँनिर के भनियो? मुक्ताभिमानी मुक्तो हि, मुक्ताभिमानी मुक्तः, मुक्तिको अभिमानी व्यक्ति मुक्त नै हुन्छ। जसले म मुक्त छु भनेर सोचिरहन्छ, यस्तो म मुक्त छु भनेर सोचिरहनेवाला व्यक्ति सधैँ मुक्त हुन्छ। अनि हि निश्चय पनि बद्धो बद्धाभिमान्यपि, बद्धाभिमानी बद्धाभिमानी, म त बन्धनमा छु, म त यी फसेको छु, यही संसारको चक्रमा म बाँधिएको छु, यस प्रकारले जसले आफूलाई बाँधिएको मान्दछ त्यो बद्धो हि, त्यो त बन्धनमा नै रहन्छ, बन्धनमा नै रहेको हुन्छ। हि यस्तै किनकि यहाँ किंवदन्ती इह, किंवदन्ती इह, इह यस संसारमा किंवदन्ती यो भनिने कुरा लोकवाद भनिन्छ यसलाई, या यसलाई भनौँ एउटा उखान भएको छ, उखान रहेको छ। अनि त्यो सत्या इयम, सत्या इयम, जो इयम यो सत्य पनि हो कि या मतिः सा गतिः भवे, जस्तो मति हुन्छ त्यस्तै त्यसको गति पनि हुन्छ। त हे राजा जनक, बन्धको कारण के रहेछ? बन्धको कारण रहेछ अभिमान, आफ्नो सोच, आफ्नो एउटा विचार। जसले मुक्तिको विचार राख्यो त्यो मुक्त भयो। जो बाँधियो, पहिले आएको थियो नि त, तिमी वर्णवाला पनि होइनौ, आश्रमवाला पनि होइनौ भनेर। त कसैले भन्छ ब्राह्मणोहम, कसैले भन्छ क्षत्रियोहम, अर्काले भन्छ वैश्योहम, अरूले भन्छ शूद्रोहम। अलग अलग कुरा छ। सबै आफ्ना कुनै न कुनै अभिमानमा बाँधिएका छन्। म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, म वैश्य हुँ, म शूद्र हुँ। जस्तो जसलाई जुन प्रकारको अभिमान भएको छ त्यो त्यसै प्रकारका कर्महरूलाई गर्दै ती कर्मको फल भोग्दै एक जन्मबाट अर्को जन्ममा गइरहेको हुन्छ, भ्रमण गरिरहेको हुन्छ। यही त बन्धन हो। अब जसलाई मानौ त्यसका विपरीत अनुभव भयो, नाहम ब्राह्मण, न अहम क्षत्रिय, म त होइन भाइ, म कुनै ब्राह्मण पनि होइन, म क्षत्रिय पनि होइन, म वैश्य पनि होइन, म शूद्र पनि होइन, त को हुँ म? भजनमा गाएर मात्रै त भएन। शुद्धोहम निरञ्जनोहम निराकारोहम निर्विकल्पोहम। यदि यस प्रकारले सोच्यो, म कुनै ब्राह्मण आदि जाति होइन, म त शुद्ध हुँ, म शुद्ध आत्मा हुँ, म निरञ्जन हुँ। निरञ्जन केलाई भनिन्छ? अन्जन मल आदिले रहित हुँ, ममा कुनै विकार छैन, ममा कुनै दोष छैन, मेरो कुनै आकार छैन। यो बाहिर देखिनेवाला यो आकार के हो त? यो त शरीरको आकार हो। जो म हुँ, म कुनै आकारले युक्त छैन, म त निराकार हुँ। निर्विकल्पोहम, मेरो कुनै विकल्प पनि छैन, विकल्पबाट पनि रहित हुँ। को हुँ त म? म त नित्य मुक्त हुँ। त बन्ध र मोक्ष भनेका के हुन् त? यी मनैका धर्म रहेछन्, यी ममा छँदै छैनन्। म सबैको साक्षी भावले उपस्थित हुनेवाला नित्य मुक्त हुँ। यही सबै ठाउँमा भनिएको छ। त यसैका द्वारा भनियो कि देहोयम भनेर जो रह्यो, हे राजन, यदि देह म हुँ भनेर रह्यो जो, त त्यो देहमा त यो चर्म मात्रै छ। त्यो जो चर्मको अभिमान जसले गर्दछ, आफ्ना शरीरमा रहेको यो बाहिरी छालाको जसले अभिमान गर्यो, त्यही त चमार हो, चर्मकार हो। आफूलाई चर्मको अभिमानी मान्दछ। अनि जसले यो बाहिरी छाला चर्मको अभिमानलाई मानेन, यसबाट रहित भयो, आफूलाई यो शरीर आदिबाट जसले भिन्न मान्यो, जसले आफूलाई शुद्ध मान्यो, जसले आफूलाई बुद्ध मान्यो, त्यही त मुक्त छ। शुद्धोहम बुद्धोहम मुक्तोहम जसले भन्यो त्यो त्यही हुन्छ। यो संसारमा हामीले सुनेका छौँ, जसको मति जस्तो हुन्छ, जसको बुद्धि जस्तो हुन्छ, अन्तिम कालमा गति पनि त्यस्तै हुन्छ। त्यसैले भनियो जसको जस्तो निश्चय, मति भन्नाले यहाँनिर निश्चय भनियो, जसको जस्तो निश्चय हुन्छ त्यसले त्यसै अनुसारको फल प्राप्त गर्दछ। त्यसैले हे राजन, तिमी आफूलाई शुद्ध हुँ भन्ने निश्चय गर, बुद्ध हुँ भन्ने निश्चय गर, मुक्त हुँ भन्ने निश्चय गर। अब जनकजी महाराज भन्नुहुन्छ कि हे गुरु, जीवात्माको जो यो बन्धन छ, जो यो मोक्ष छ, यी दुवै हुन् त? यी वास्तविक हुन् कि यी वास्तविक होइनन्? यदि बन्धन वास्तवमा छ, बन्धनमा पर्दछ भनेर हामीले सही मान्यौँ भने त्यो बन्धनमा परेको फेरि छुट्न कसरी सक्छ? त्यसको निवृत्ति त हुनुपर्ने होइन। अझ यदि मोक्ष वास्तविक छ भनेपछि, मुक्ति यदि सही हो भनेपछि जीवलाई फेरि बन्धन नहुनु पर्ने। बन्धन किन हुन्छ त? अब यहाँनिर एउटा प्रश्न गर्नुभयो, बन्धन छ भने फेरि मुक्ति हुनु नपर्ने, मुक्ति छ भनेपछि बन्धन हुनु नपर्ने। यसै एउटा सोच, यस प्रकारको विचारका उत्तरमा अष्टावक्रजी भन्नुहुन्छ, यो 12 नम्बरको श्लोकलाई उच्चारण गर्नुहोला। आत्मा साक्षी विभु पूर्ण,
आत्मा साक्षी विभुः पूर्ण।
आत्मा साक्षी विभु पूर्ण,
आत्मा साक्षी विभुः पूर्ण
एको मुक्तश्चिदक्रियः।
एको मुक्तश्चिदक्रियः।
एको मुक्तश्चिदक्रियः।
एको मुक्तश्चिदक्रियः।
असङ्गो निस्पृहः शान्तो।
असङ्गो निस्पृहः शान्तो।
असङ्गो निस्पृहः शान्तो।
असङ्गो निस्पृहः शान्तो।
भ्रमात् संसारवानिव।
भ्रमात् संसारवानिव।
भ्रमात् संसारवानिव।
भ्रमात् संसारवानिव।
आत्मा साक्षी विभुः पूर्ण एको मुक्तश्चिदक्रियः। असङ्गो निस्पृहः शान्तो भ्रमात् संसारवानिव।
आत्मा साक्षी विभुः पूर्ण एको मुक्तश्चिदक्रियः। असङ्गो निष्पृहः शान्तो भ्रमात् संसारवानिव।
आत्मा साक्षी, यो आत्मा मात्र साक्षी हो, यो विभु हो। विभुम व्यापकम भन्ने सुन्नु भएको छ। विभु यो व्यापक हो, यो पनि आधा अधुरा होइन, पूर्ण पूर्ण हो, पुरा हो। एक छ कि अनेक छ? एक हो, एकः। यो आत्मा सधैँ मुक्त छ, मुक्त। चित्त, चित्तको अर्थ हो चैतन्य स्वरूप हो। चेतनताको नाम ज्ञान हो, ज्ञान स्वरूप हो। अक्रिय, यसका कुनै क्रियाहरू छैनन्। असङ्गः, यो कसैका साथमा सङ्ग गर्नेवाला होइन, सङ्गले रहित हो। निष्प्रिय, कुनै स्पृहा छैन, कुनै इच्छा यसको छैन, लालसा यसको छैन, यो त शान्त छ, आफैमा रमण गर्नेवाला यो। तर भ्रमात, भ्रम भएका कारणले संसारवान इव, संसारवाला सांसारिक जस्तो, इव जस्तो यो देखिन्छ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। यहाँ सबैलाई धेरै धेरै धन्यवाद।